ल दाइले वेट गर्दै हुन्छ यहाँ।
16-17।
16-17 किलो भन्नुभयो है। होइन, यो यतापट्टि खुट्टा तान्नु नि त्यसले धेर भएन, खसी यहाँको भइरहेछ, खुट्टा भएन।
गइसक्यो होइन?
रातिको कटा रातिको मरेको रहेछ।
ओहो।
ए दामी भयो।
पानी नै ल कुकुरले उजा ए कुकुरले हान्दियो यहाँ। ल चियर्स, ल चियर्स उठाउँ ल सबैले। ल साथीहरू हाम्रो यहाँ सबैले ल्याऊ, यहाँ ल्याऊ है, सबैले ल्याऊ है, सबैले ल्याऊ। भाइको पाइट कति साह्रो ए भएको tight.
कति
Hello hello hello, welcome back, new vlog new day साथीहरू। आज चाहिँ हामी कति जित्नु पर्यो दाइ?
18,000।
18,000 चाहिँ हाम्रो भलिबल खेलेर जितेकोमा। आज हामी चाहिँ आज के पार्टी गर्ने?
आज खसी काट खाने हो।
झ्याप्प खसी लडाएर हान्ने कुरा छ हाम्रो चाहिँ साथीहरू। अब म तपाईँहरूलाई देखाउँदैछु। हामी चाहिँ अहिले बाटोमा झर्दैछौँ खसी काट्ने घरमा, त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ रमाइलो इन्जोय गर्ने होइन, त्यही कुरा भइरहेछ साथीहरू। र हामी पछाडि सबैजना पै दाइ, गोले भाइ,
हेलो।
हेलो।
मेघा दाइ, दाइ
हेलो हेलो।
राम दाइ,
राम दाइ, ल हामी सबैजना चाहिँ झर्दैछौँ साथीहरू।
अरू भाइहरू पनि झर्दैछ।
अरू भाइहरू पनि झर्दैछ। आज लास्ट रमाइलो गरिन्छ साथीहरू। ल हामी चाहिँ अब वहीँ पुगेर खसी मार हानेकोदेखि स्टार्ट हुन्छ।
बाँकी कुरा खसी पनि देखाउनु।
खसी त दामी छ फेरि, खसी साथीहरू पहाडको लोकल खसी हो नि त, फेरि एकदम दामी छ। ल हामी चाहिँ फाइनल्ली खसीवाला घरमा, मिराज कार्कीको घरमा। भाउजूको नाम त के पो छ? भीमा कार्की त होइन तपाईँ त है? उता चाहिँ के हो?
कार्की
अब यताको भन न, उताको नलिनु अब।
कार्की निरौलाको घरमा चाहिँ हामी यहाँ हाम्रो जक्सन है, यो घर चाहिँ हाम्रो जक्सन है साथीहरू।
केटाकेटी आउनुहोस्, पानी हालिसक्यो फेरि।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ भाइले यी खसी काट्ने पानी तताउँदैछ यहीँ होइन। हाम्रो जक्सन घरमा चाहिँ हामी आइपुगेछौँ। ल
खसी राखेर खिच्नु न, भन्नु न।
ल ठिक छ। यो हामी सबैजना खसी आउँदैछ माथि, तल कि माथि?
खतरा भिडियो बन्नु जस्तो छ।
ल ठिक छ, खतरा बनाउँछु म भिडियो भन्दैछ भाइले, उसको पनि।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरोतिर पनि आउनु होला, जङ्गे भ्लग्सतिर आएर खोज्नु भने सब्सक्राइब हानिदिनुहोस्।
बोल्दै त भाइ। तेरो मात्रै घर यहाँ सुँगुर काटेको पनि तेरो मैले कटाइदिएको छुइनँ, तेरै मात्रै छ त्यो।
तपाईँलाई धन्यवाद।
ल ल ए खसी खसी खोइ खसी, त्यो खसी ल्याउँ खसी ल्याउँ, खसी आउँदैछ साथीहरू हाम्रो यहाँ तल घोरले खसी।
र कालो खसी सिँगान मिराज गएछ।
खोइ काट्ने हतियार ए कहाँ? ए ल भइहाल्यो, हाम्रो हतियार पनि आउँदैछ। ल हामी चाहिँ यो घर चाहिँ हाम्रो मिराज कार्कीको घर, डाँडा हाम्रो यो जक्सन ठाउँ हो हाम्रो चाहिँ यहाँ। भाउजू पनि एकदम मिलनसार, मिलनसार पनि सहयोग पनि।
ल्याउनु न यहाँ।
अब यहाँ सानो पसल पनि छ होइन भाउजू?
हो।
दुई शब्द बोल्दिनु त, के भन्नुहुन्छ? आज हामी यहाँ रमाइलो गर्दैछौँ। पाइ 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 कि नपाई?
भाइहरूले पाइन्छ।
गुड। यस्तो रमाइलो हुनुहुन्छ क्या हाम्रो भाउजू चाहिँ। यहाँ ल ठिक छ।
पाइन्छ।
रमाइलो गर्ने ठाउँ मैले भन्नु न तपाईँले अनि।
भाउजू एकदम मिलनसार हुनुहुन्छ क्या, सबैसँग मिल्ने मायालु हुनुहुन्छ, एकदम गुड छ। ल हामी चाहिँ आज अब यहाँ खसी काटेर यसो रमाइलो गर्दैछौँ। हाम्रो युवा टोली है सबै हामी, Gen Z plus Gen Y, Gen Y पनि छ, जेनजी मात्रै छैन, जेन वाई पनि छौँ हामी।
जेनजी टोली।
जेन वाई पनि टोलीले
बुढा टोलीहरूको देखाइदिउँ न पर गाठी यस्तो गफ गर्छ बुढा टोलीहरू कस्तो छन्।
गफ चल्दैछ उहाँ यस्तै साथी, रमाइलो गाउँको रमाइलो यही हो। अहिले बेलुकाको कति बज्यो हेर त भाइ?
5 बजेर 14 मिनट भयो।
5 बजेर 14 मिनट गयो। हामी रमाइलो गर्दैछौँ अब यति बेला खसी काटेर साथी। हाम्रो खसी पनि यही आइपुग्यो, घोरले खसी गतिलो छ। कसै दाइ यो?
17-18 छ,
ल दाइले वेट गर्दै हुन्छ यहाँ।
16-17।
16-17 किलो भन्नुभयो है, दामी। ओइ तेरो आज दिन पुगेको हो केटा, यति भए हामीलाई पुग्छ साथीहरू।
हामीले यतिको हुन्छ
ल
आरी हो।
हामी बुढो टिमले जितेको भनेर भन्नु नि।
ल हामी बुढो टिमले जितेको साथीहरू, साँच्ची हामी बुढो टिमले। म पनि खेलेको छु, त्यो भ्लग चाहिँ मैले बनाइनँ, हाम्रो जङ्गे भ्लगले बनाएको छ। किन भन्दाखेरि उसले म बनाउँछु भनेर मैले भाइलाई दिएको हो होइन। पै दाइ बुढो यता भन्थ्यो नि त, हामी कसले जितेको?
बुढो बुढो हामी बुढो टिमले
ल हाम्रो पै दाइ बुढो टिमले।
गेम भलिबलको गेम हेर्ने हुँदाखेरि जङ्गे भलाङमा गएर हेर्नु होला।
फर्स्ट लेभल
दुईजना फुच्चे केटा राखेर
दुईजना केटाहरू राखेर जितेको
पुरानो खेलाडी है हामी साथीहरू। म पनि 10-15 वर्ष पछाडि खेलेको, पैदा पनि झन् 10 वर्ष पछाडि खेल्नुभएको गेम।
10 वर्ष 10-15 वर्ष।
हामी 10-15 वर्ष पछाडि गेम खेलेर पनि
अब हामीले खेलेको कुरा चाहिँ केटाहरूले सिक्नु पर्यो, हामी कस्तो खेल्यौँ भन्ने कुरा 15 वर्ष पछाडिको हाम्रो गेम।
त्यो चाहिँ भाइहरू जो जो भाइहरूले हेर्छौ आफ्नो गेम सुधार है भलिबलमा।
फलाएको छौ न बाहिर।
ल हाम्रो यहाँ ल खसी मार, अब खसीलाई मनाउँदैछौँ साथीहरू हामी चाहिँ।
केही खाना पाइयोस्।
मानिसक्यो मानिसक्यो, मा दामी मान, जिउ मान्नु बाँकी छ दाइ, जिउ पनि मान्नुपर्छ होइन, जिउ मान्नुपर्छ साथीहरू।
तल हाल्नु न।
तर्न हान्ने आजको चाहिँ यो हो।
मान्न मान्न लाग्यो है जिउ।
मान्छेको जिउ पनि मनपर्छ।
जिउ माने छैन। मान है, मान खसी मान।
यता एकदम पानी चाहिँ यता तातिँदैछ भने यहाँ हाम्रो सिकारी कस्ती हेर यहाँ अब खसी हान्न।
0-0 हुन्छ नि, के हुन्छ त? 9000 जितेको
ल। ल हेर्न, हान्ने त्यो यता र उता नभने, हान्ने मान्छेले त्यसो भन्नु हुँदैन। लु लु लु, को को हो? लु तर्नु पऱ्यो नि त।
यही त बुढे मेरो भिडियो बनाइदिँदा त त्यसो भए बुझाइदिएन।
पछाडि तर्नेको आनो आइज न।
यो छ नि, यो पछाडि बस्ने रक्सी गर्नुपर्छ।
पछाडि कसरी तान्नु फेरि खासै।
खुट्टा मठेन लैजा सुइया।
यहाँ चाहिँ एकदम खसी तर्ने हुँदैछ।
म त पछाडि
ओ खुट्टा भुइँमा हुनुपर्छ भाइ, कहाँ उचालेको खुट्टा? भएन खुट्टा। होइन, यो यतापट्टि खुट्टा तान नि यसले धेर भएन। खसी यहाँ कहाँ भइरहेछ, खुट्टा भएन। त्यसरी हो ल। यो हो नि त।
यसरी मासुसँग तान्नु त।
यसरी तान्नुपर्छ साथीहरू खसी।
कस्तो मजाले जान्थ्यो, एकछिन चोक्नु पाएको।
असला माछा जस्तो, पुरै छातीले। हामी त त्यस्तो टाइप हान्ने हो नि त बाबु।
त्यो भाँडै ल्याउनु पर्छ ल अब यतै।
भाँडै यतै भाँडै ल्याउनु पर्ने भयो यता। जङ्गे भाइ, जङ्गे भ्लग भाइ, भाँडै बोकेर ल्याउने बेला यता। ल भाँडै ल्याउनु लानुपर्ने भयो साथीहरू। यहाँ पानीको भाँडा।
टल्के ऊ 5 रुपियाँ आन्टी। टल्के बलिन पारेको चाहिँ दुई उसमा।
भाँडा लैजाउँ, भाँडा भाँडै लानुपर्ने भयो क्या। लु लु लु, भएको छैन होला दाइ, भाँडा हुँदैन होला हौ। होइन, एकछिन एकछिन, हात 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 लाउनु भने पहिले सुरुमा पानीमा हात ला त, कतिको तातो छ? पोल्छ?
ओ कस्तो पोल्छ, तप्लानु पो त।
भयो भयो, लु भयो। होइन, चेक गर्नु पर्यो, अघि हात नपोल्ने भएको थियो अरे नि त, अब त हात पोल्ने भयो नि त।
बिचरा म राईको छोरा यो पोलो
ल ल, घडाप्पा हालौँ त लु अब।
टाउको पनि यहीँ जान्छ।
नघुमाउनु, झ्याप्प चोप्नु चोपिराख्नु।
नघुमाएर खाँदैन नि त।
नघुमाएर।
पानी भेट्यो भने
हामी चाहिँ यसरी बनाउँछौँ साथीहरू खसी चाहिँ।
घुमाइरहनु पर्छ के, जरासँग भित्र।
जरैसँग फेदसम्म है। आधी बाटो चाहिँ भइसकेको छ हाम्रो भने अब आधी बाँकी।
आधी बाँकी छ।
मैले 50वटा भइसक्यो बनाएको।
यसरी यसरी नै।
दिवालीको बोको न शान्ताको बोको जान्छ त।
ढाडपट्टि एकछिन एकछिन हुँदैन।
50वटा बोका चाहिँ बनाउनु भयो अरे हाम्रो काकाले।
एकछिन खाँदैन हो त्यसो।
यसरी बनाएको चाहिँ 50 होइन, अरू अरू गरेर त झन् कति बनायो बनायो।
लगभग तपाईँले अहिलेसम्म कतिवटा 200 300
एक साइड हो त, एकछिन हो।
कतिवटा बनाउनु भयो काकाले?
दिवालीको बोका टाउको पनि एकछिन भिजाइरहनु पर्छ ल, यसरी घुमाएर सबै जान्छ जरैसँग।
घोप्टेपट्टि पनि पार्ने कि?
गइसक्यो होइन?
रातिको मरेको रहेछ।
ओहो।
ए दामी भयो। बिलेटै राम्रो राम्रो।
ब्लेड त चाहिहाल्छ नि, छ नि।
बिलेट चाहिन्छ नि त, तर बिलेटै नचाहिने।
अब यही खसीमा अझै 4-5वटा बन्छ यति पानीमा।
है, अझै अर्कोपट्टि पनि यसरी नै गरेपछि झ्याप झ्याप बिस्तारै दाइ हात।
हात पोल नपोल्ने बनाउनु।
एक्टिभ मान्छेहरू चाहिँ यस्तो हो क्या साथीहरू।
मैले बिचमा पनि यसरी गरेको
दाइ एकदम यस्तो कुरामा चाहिँ एक्टिभ हुनुहुन्छ, दायाँ बायाँ यताउता उता बनाउने खट्ने दाइ चाहिँ एकदम हो। राम दाइ।
खुट्टा यसरी तान्नु।
ऊ खुट्टा पनि यसरी तान्ने। ओ सर्ट सुट गइहाल्दो रहेछ नि त, पोल्नै नपर्ने गरी। सिङ त के हो यसको त, सानो छ नि त हौ सिङ त। कति वर्षको खसी भाउजू यो?
लगाएको चाहिँ पोल्नुपर्छ है।
छिप्पेको कति वर्षको?
यो 2-3 वर्ष।
2.5 वर्ष।
2 वर्ष, 2 वर्षको खसी भने।
कस्तो होइन त।
हामी राति भयो भने होइन दाइ, स्पेसल बनाउनु पर्छ है।
राति भयो भने अब हेरौँ आँखाले भ्याएसम्म।
भयो भाइ, राति भए पनि दामी बनाउनु पर्छ है हामीहरूलाई।
पहिलो चरणको खसी भोलि सुँगुरमा जाँदैछौँ।
ल यो रहेको रौँहरू चाहिँ ब्लेडले यसरी फालिन्छ साथीहरू। ल घडाप।
एउटा तोली पुस्ने पाम खानु अचानक खुकुरी पाम खुकुरी अचानक।
अर्को मेघराज दाई यता हेर्नु त एकचोटि।
खुट्टा बनाउनु त आगो ताप्ने टोली नबनाइ न।
ए साँच्ची खुट्टा पो बनाउँदै हुन्छ त यार, थेट्टरीको बिर्सेको, त्यता खुट्टा बन्दैछ साँच्ची हेर्नु, दाइले खुट्टा बनाउँदै हुन्छ त्यहाँ। भुटन होइन भाउजू, भुटन बन्दैछ।
अलि उता
पानी नै ल कुकुरले उजा गेट कुकुरले हान्दियो यहाँ।
हान्नु न लुसुक्क बस्छ।
ल यहाँ हाम्रो चाहिँ भुटन बन्दैछ साथीहरू। होइन सीमा, अलिकति एउटा लगाऊ छोडिदिनु न।
ल है त मजाको लगायो भने होइन आन्द्रा सानो
मजाको लगाऊ, सानो आन्द्रो लगाऊ एउटा। ल यो चाहिँ भुटन है साथीहरू, हाम्रो
किन हुन्छ ठुलो बाँदर नि आँखा हेर्छ र।
भित्र
ल भर्खर मैले देखेर बनाउँदैछु झन् त्यत्रो ठुलो लम्टो लगाएर खायो।
भुटन बन्दैछ साथीहरू। दामी बनाउँदै हुन्छ भाउजूले। यता भाउजू त्यो छोडिदिनु न, भइसक्यो। ल है हाम्रो चाहिँ यहाँ खसीको भुटन भित्रास बन्दैछ आमा छोरी मिलेर। सीमा यता हेर त। ल म चाहिँ यहाँ बोइदारको काम गर्दैछु साथीहरू। यहाँ चाहिँ अब यसरी लेखिन्छ है, यहाँ
राख्नु भाइ तताएर
अलिकति हो अलिकति।
बोइदार लेख्दैछु म चाहिँ।
भाउजू यसलाई चाहिँ बसाउनु, यसलाई भुटुमा राख।
यो मासु यता उठ्दैछ सबै। ल यता चाहिँ मासु हाम्रो उठी पनि सक्यो साथीहरू। अब बनाउने खाने हो। भाइले हाम्रो मासु खाने मासु टुक्र्याउँदैछ यहीँ।
आधी केजी ढक्का छ है।
हामी सबैजना उहाँ आगो तापेर बस्ने, यता दाइले हेर्दै अडियन्स, म यता लेख्दैछु, सब आफ्नो आफ्नो काममा।
आगोमा झस्छ
ल खै बसौँ बसौँ,
ल उपेन्द्र भाइले ट्याक्क बसायो यहाँ।
तर आगो चाहिँ अलिकति फुक्ने मान्छे यहाँनिर भएन साँच्ची नै।
ल बसाइयो। आएन अलि होचो भयो क्या यो त साथीहरू, चुला आगो बालौँ।
डुङ्री डुङ्री
सोते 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 आयो त, सोते सोते।
यता यता
एकदम
मासु बेसी ठुल्ठुलो भएको छ है।
ठिक छ,
ठिक छ ठिक छ, दामी छ। पुरा रेडी पोजिसन।
यसलाई चलाउने पनि ल्याउ त।
हामी यहाँ पकाउने कुक चाहिँ हामी सबै हो। अब यहाँ आफ्नो आफ्नो दिमागले सबैले कसरी पकाउने भन्ने कुरा छ यहाँ।
यता छ हाम्रो विनोद भाइ
कि स्पेसल कुक कोही छ यहाँ?
अब यो निकालिदिनु।
कोही छैन,
कोही छैन। ल हामी सबै आफै यसलाई आगो लाउने हो,
चलाउने।
अलराउन्डर
यसलाई छोपियो। ल
यहाँ उहाँ हाम्रो फेरि भाइको चाहिँ
परिदाले पनि फुक्दै हुनुहुन्छ। ल है हामी चाहिँ आगोमा बनाउँछौँ साथीहरू, लास्ट टेस्टी हुन्छ आगोमा बनाएको चाहिँ, त्यही भएर हामीले आगोमै बनाउने कोसिस गरेको साथीहरू।
अन्तिम समय
भाइको मसला पिसाइ दामी छ।
मसला त एकदम सकेसम्म धुलो बनाउनु कति करङ भाग्ने
मी बनाउनु पर्छ अरे, यसलाई चन्दन बनाउनु पर्छ अरे होइन।
चन्दन भन्छ मान्छे चन्दन भयो नि
ल बनाउँदैछ भाइले, जे हो नि मसला पिसिरहेछ बिस्तारै।
एकदम।
लसुन र खोर्सानी पिस्दैछ भाइले।
लसुन खोसेको चाहिँ हातमा पर्ने गाह्रो पार्छ भयो कि।
ल हामीले चाहिँ छेउमा हाल्नु एक साइडमा मसला चाहिँ।
छेउमा हाल्नु, छेउमा।
ल मसला हाल्यो है साथीहरू। ल
एकदम यहाँ चाहिँ अब हामीले मसला ससला हाल्यो र अब चलाइ
ल हाम्रो मासु चाहिँ कुकिङ हुँदैछ, पाक्दैछ दामी आगोमा चड चड गरेर हो। यहाँ स्पेसल कुक त परिदाई नै हुनुहुँदो रहेछ नि। यता हाम्रो सर हुनुहुँदो रहेछ। ल ठिक छ। सरको नाम चाहिँ मोहन जोशी हुनुहुँदो रहेछ।
मोहन जोशी।
खै झर्दै झर्दै
ल यहाँ मिट मसला हो यो,
मिट मसला अहिले होइन।
यहाँ राखिराख्नु, भिजाइराख्नु भिजाइराख्नु, कस्तो दामी हुन्छ।
यहाँ लगाइराखौँ न, यहाँ राखिराखौँ। ल भिजाइराखौँ अरे यो मिट मसला चाहिँ। पानी यो हो, भिजाइदिउँ त यसलाई। ल मिट मसला भिजाइदिने भयो। ल दामी दामी हुँदैछ, दामी
बुधराज
दामी बास्ना आयो त मसलाको त पैदा है,
मकमक पिरेको कसले
हो दामी।
दामी बास्ना आयो त।
त अब
आगो तपाई पनि भइरहेछ, मासु पकाइ पनि भइरहेछ होइन, दुईवटा काम भइरहेछ होइन पैदा।
हजुर,
ल हामी चाहिँ आगो पनि ताप्छौँ साथीहरू, मासु पनि पकाउँछौँ, दामी भइरहेछ हाम्रो चाहिँ।
दुईटा काम एकैपल्ट झ्याप्प लाएर होइन त
ए सबैजना हामी चाहिँ अब यो पाकेपछि चाहिँ
एकदमसँगले
अल्कोहल
यसलाई इटिङ।
को लागि चाहिँ पुरा
अल समस्या।
मुख दाँत तिखो तिखो बनाएर बसिरहेको छौँ हामी होइन।
हो
यहाँ सबैजना पाक्दैछ साथीहरू, यही वेटमा छौँ है हामी सबै। यो चाहिँ भित्रास मिठो हुन्छ साथीहरू यो चाहिँ।
एक कुकर भात पकाएको छ भित्री, यता अर्को कुकर भात।
यता पनि भात छ, ल यहाँभित्र पनि भात छ।
ल अब एकछिन पाक्छ नि खानुपर्छ।
यहाँको
ल यहाँ टेस्ट गर्न आऊ एकजना, उसले भित्रै हान्न थालिसकेको छ, उहाँ भित्र टेस्ट।
मैले हान्दै ल यता देखाउनु ल,
ल यता यता दिनु त यसलाई, यसले टेस्ट गर्छ।
नखेले पनि आज टेस्ट चाहिँ मैले गरेको छु फर्स्ट, कस्तो छ भनेर।
ल पाएको पाकेन भनेर टेस्ट हुँदैछ है।
एकदम
पाकेछ?
के कुरै नगरौँ, मिठो
ल ठिक छ।
हजुर, पाएकै पाएन।
पाकेर खतरा मसला ससला सब लाग्छ, अलिकति मलाई लाग्छ नि यो लगाएपछि ठिक हुन्छ।
नुन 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 के छ नुन?
नुन ठिक छ भुटुवामा चाहिँ।
ल दामी पाक्यो अरे। अब यसलाई अर्को मसला हालौँ।
अब यहाँ अर्को मसला हाम्रो जाँदैछ।
अलिकति यहाँ पानी हाल्नु त।
ल पानी हालौँ है।
पाको नै?
पाको भन्ने कुरा
पाएको कस्तो पाको?
एकदम मजाले पाको।
अझै
यो चाहिँ मिट मसला लगाएको।
ल हाम्रो यो मासु चाहिँ फाइनल्ली पाकिसकेको छ साथीहरू।
ल
यो अलिकति अब यो मिट मसला पाक्न बाँकी हो।
पखाइ यहाँनिर यसले देखाउनु त। मेन पाकेको चाहिँ यसले थाहा हुन्छ क्या।
खोइ
त्यो गोरेले ए
होइन होइन, म आफैले थाहा हुन्छ,
आफै चाख्नु पर्ने हो त, हो त्यही त।
पाकेकै छैन नि।
त फलमा नि।
ल हामी चाहिँ यो हाम्रो भित्रास मुटु कलेजो अनि रक्तीहरू चाहिँ पुरा पाकिसकेको छ। लु लिएर ल, मैले पनि लिएर गएँ। ल लिएर जाउँ। ल है साथीहरू, ल ल ल है यहाँ आयो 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 ल आयो है हाम्रो।
चिउरा मिसाउँदा आन्टीले हुन्छ। चिउरा ठिक हुन्छ।
ल ल यहाँ पर्दैन, यहाँ पर्दैन, उता बसौँ न, यहाँ मिल्दैन, बाटो अब जो ब्लक हुन्छ कि यहाँ हुँदैन त के
यो बाटो चाहिँ छोडिदिउँ न त्यहाँबाट।
होइन, यस्तो भन्दा यता यता साइडबाट बास नि।
हो। लु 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 त्यसो भने लु लु बसौँ हामी सबैजना।
लिउ ल,
यहाँ चाहिँ एकदमसँगले अब हाम्रो भित्रास
लिउ लिउ त्यसो
ल एक पिस
आन्टी चिउरा ल्याउनु ल्याउनु सबै
खाऊ कि लिन।
चाखे ल सबैले।
हुन्छ, हामी खाइहाल्छौँ।
ल है साथीहरू, मैले पनि
खाने पनि नि
के जोडेको रहेछ?
के के छ अब चिज, को को के के खाने जोडौँ न अलिअलि।
एकदम दामी पाकेको छ।
के गर्ने?
कस्तो
चिउरा
सबैले कस्तो छ प्रतिक्रिया पाऊँ त, टेस्ट कस्तो छ?
एकदम राम्रो, रमाइलो।
अब यो भोक पनि लागेकोले
चिउरा पनि मिसाइदिएछ।
बिहान भात खाएदेखि
एकतिर चाहिँ राखौँ क्या?
एकतिर छेउमा।
छेउमा चिउरा राख्नु, छेउमा।
आन्टी खान थालेको
ल हामी सबैजना चाहिँ खान थाल्यो। योसँग के तरल पदार्थ खाने होला नि त, एड गर्ने होला नि त, के के हो?
यता आउनु एकचोटि।
दामी भएको छ।
ओ खोर्सानी खाने बेला
अब एउटा खोर्सानी खाइयौँ।
कतै अमेरिका जापानबाट कतै के ल्याएको है?
दामी भएको छ।
होइन त्यो अलिक पानी तताउनु।
पानी तताउन लाउँ अनि त्यो अरू के के खानेले पुग्दैन होला, मिलाएर खाउँ खानेकुराले।
पानी तताउनु त आन्टी अलिकति। खुकुरी
ल साथीहरू,
यो बियर खाने बियर खानु लाग्यो।
भनेपछि तपाईँलाई मात्रै होला नि त रोकथाम त।
कहाँ कहाँ खान्छु म?
जाडोमा जिउ तताउने खै दाइ खुकुरी होइन त,
खाने
खुकुरी रम, खुकुरी रम यो जिउ दुखेकोले फेरि सधैँभरि यसलाई युज गर्ने होइन,
खुकुरी रम आइपुग्यो। जिउ दुखेकोले, भलिबल खेलेकोले जिउ दुखेकोले चाहिँ
यो नखाएको हार खाएको हो नि त।
म
आज बुढो मान्छे खेलेकोले।
यतापट्टि त्यो खुकुरी लेखेको देखाउनु त पै दाइ। यो हो नि त,
तरिका आयो।
गिलास पनि टक्क आइपुग्यो।
आफ्नो
त्यो तपाईँलाई खै त
बियर खाने बियर, खुकुरी खाने खुकुरी।
ल
उठाउँ त।
ल उठाउँ। ए छैन, भएको छैन, भएको छैन, भएको छैन, भएको छैन, भएको छैन।
दाइ किन तरिएको? हाल्नु न।
गिलास आएको छैन भनेर नि मलाई।
चियर्स हुन बाँकी छ साथीहरू हाम्रो यहाँ।
यहाँ हामी चाहिँ यता रेड बुल छ हामी तिनजना चाहिँ।
यो बियर लाउने कला,
गिलास त
ओहो आफ्नै तालमा।
ल त्यही भयो, अर्को गिलास छैन नि।
कला हो नि त यो कला।
स्टिलको ल्याउनु आन्टी बरु स्टिलको है।
यस्तो गिलास
स्टिलको पनि अनि 30 रुपियाँको हो अनि ठुलो एक
यस्तो भए भइहाल्छ। यो ठिक छ त हौ दाजु।
यो त ठिक छ, यस्तै यो अलिक ठुलो भएछ।
दाजु ल हाम्रो
तातो पानी सीमा
तातै छ।
बियर लाउने स्टाइल। यता हाम्रो फेरि खुकुरी
एक प्याक
कोकवाला गिलास चाहिँ छ।
अब भोलि
हुन्छ, त्यही हुन्छ सर, त यही ठिक छ त्यो अर्को भन्दा बरु।
स्केलले हाल्ने
पानी पनि तात्दैछ खुकुरी रमको लागि।
म भएको त दामी हुन्थ्यो।
तताउँदै कि
भाउजू,
एक कुरो म ल्याउनु।
ए भाउजू, के गर्दै हुनुहुन्छ? ल त्यसमा यहाँ अलिकति थोरै चाहिँ नि अलिकति म दिस्यो न।
दिस्यो अरे, ठिक छ, अलिकति चाहियो अरे।
जाउँ न मौरी कहाँ काट्न जाउँ र लिएर।
शुभमा
त्यहाँ पनि होला नि।
तातो पानी खोइ, तातो पानी लिएर आइज भाइ, भयो भइसक्यो।
तातै छैन।
लु लु लु
ल चियर्स, ल चियर्स उठाउँ ल सबैले। ल साथीहरू हाम्रो यहाँ सबैले ल्याउँ है, यहाँ ल्याउँ है, सबैले ल्याउँ है, सबैले ल्याउँ। चियर्स साथीहरू, ल चियर्स। ल ल हानु राख्नु हुँदैन, मिल्दैन है चियर्स गरिसकेपछि।
विराज अङ्कललाई के कह 30-20 रुपियाँको
कडा हो, अहिले पानी लाग्यो।
ल ल हामी चाहिँ ल्याउँदै भाग लाउँदै।
कस्तो?
ल गुड,
यो चाहिँ ऊ है, ह्याकुलो, ह्याकुलो।
दामी
यहाँ एकदम
ल ह्याकुलो
तपाईँ भन्नु न।
उहाँलाई म यहाँ दिन्छु।
यसरी खाइन्छ ह्याकुलो।
खै यस्तो छ है हाम्रो है।
साह्रो रहेछ, पाकेर नि साथीहरू। यो के हो?
होइन पाक्छ।
यहाँकुलो टोक्यो न त।
छाला प्रहार गर्नै पर्यो छाला।
पाकेको छैन।
पाएको छैन।
मास त म मैले ल्याएर पाएको
आधी घन्टामा नपाक्दो रहेछ नि, आधी घन्टा बढी भयो।
छिप्पिएको नि त खसी चिङ्को त खसी छिप्पिएको थियो नि त। सानो काटेको हो छिप्पिएको।
म यहीँ हो नि त बस्ने।
त्यो रातो पनि पाएको रहन्छ, भत्किँदा चाख्नु जाँदैन त।
छेउमा त सजिलो हुन्छ। तेल गरेर आएको पटपट गर्नु खाना खाने पनि मिल्यो।
आएको थिएन।
यो त छाला पाक्छ खसीले
रातो पनि पाएको खाऊ त।
अलिअलि जान्छ मिचार सकिन्छ। पहिला भइगयो कि
लास्टै छिप्पेको खसी रहेछ साथीहरू, पाकेकै छैन यार यत्रो बेर पकाउँदा पनि।
यसलाई एक घन्टा लाग्छ।
खसी छिप्पेको हो नि त, सानो भएन।
आगो
धन्न छिनेछु है मैले।
त्यो सिङ थियो अनि जुलुकान खसी हो।
उसले आगो चाहिँ भएन, यो आगोले त पाक्दैन।
5 वर्ष बोका हानेको।
अलिक पानी छैन नि है। ए आगो लगाइदिनु नडराइ।
भित्र भुटन है साथीहरू, यो चाहिँ
छोइला, बाघको छोइला।
भान्जा एउटा लास्ट एउटा गीत गाउँ।
लास्ट म बिर्सिन जान्छु, हजुर गाउँदै जान्छु भनेर भन्नु मिल्दैन।
गाउँछ यो त।
यसमा तपाईँ
मैले अहिले के गाउनु थिएँ, म बिर्सिन गइरहेको छु नि त।
दामी गीत गाउँ कुन?
दामी।
त्यही हो तपाईँको राम्रो
दामी गाउँ न होइन, त्यही लयमा गाउँ अथवा अर्कै ल
ए लाउँ न, ए गीत गाउँ न, भइहाल्छ त।
यो त हुँदैन
के लय चेन्ज गर्नुहोस् ल,
ए हुन्छ,
चेन्ज, त्यही तपाईँ गर्न
आउँछ भने
होइन होइन, ए ठिक छ।
अर्को छ कि
पूर्वेली नै गाउनुपर्छ क्या।
पूर्वीले गाउने?
अँ
पूर्वले अर्को आइहाल्छ त। पूर्वले कति छ त
हे लाइछौ
बेसन चिन्न नै नसक्ने आइछ फेसन,
हे लाइछौ
लाइछौ बेसन चिन्न नै नसक्ने आइछ फेसन।
हे यो दाजुको घर
कता पर्यो मैले माया ए लाउनलाई सुर गर्यो लाइछौ बेसन, ए लाइछौ बेसन चिन्न नै नसक्ने आइछ फेसन।
लाइ ए दाइको हो कि
भाइको पाइट साह्रो ए भएको टाइट लाइछौ बेसन, लाइछौ बेसन चिन्न नै नसक्ने आइछ फेसन।
कति हे हे गाउँमा जन्मी
सहरमा हुर्केकी केस काटेर ए चिरेली खुर्केकी लाइछौ बेसन, ए लाइछौ बेसन चिन्न नै नसक्ने आइछ फेसन।
ए गाउँमै हो
हुर्केकी केस काटेकी ए चरेली खुर्केकी लाइछौ बेसन, ए लाइछौ बेसन चिन्न नै नसक्ने आइछ फेसन।
ए मिराज दाजु के
साह्रो रिसाको औँठी दिउला ए सुन चाँदी मिसाको
लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछौ फेसना। जोडी ढुकुर एकै साथ नहुँदा
डाँडा काँडा रसायो मरुँदा को तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार।
सारङ्गी वरको साथ छैन नि पिपलु, छुटाइदिने दुनियाँ
पालु
छुट्टै हो कि कलिलो यो माया, साथ छैन किन हो घाम छाया सारङ्गी
लो रङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार,
यो
भयो राजै मलाई सरे
पैसामा
ढल्केला जोवना।
पैसामा हुँदा
भाउजू गीत राम्रै चल्दैछ। ल साथीहरू, यति भन्दै आजको हाम्रो रमाइलो पनि सकियो है। भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है। हामी सबैले यो भ्लग चाहिँ हेर्नेछौँ होइन, सबैले हेर्नेछौँ।
एकदम मैले त अघि हेरेको।
अनि यति भन्दै
हामीलाई पनि भ्लग भने के हो भन्ने कुरो आफ्नै गाउँका दाजुभाइहरूले भ्लग बनाएको देख्दा अत्यन्तै खुसी लागिरहेछ।
दाइले दा मिठो बोलिदिनु हो, यो पछि रिमेम्बर हो नि त।
अन्तको सुन्दा नेपाल अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा भ्लग बनाइरहेका व्यक्तिहरूको ऊ सुन्दाखेरि आफ्नै घर परिवारको आफ्नै दाजुभाइहरूले बनाइरहेका छन्, यो अत्यन्तै खुसी लागिरहेछ आज यो सुन्दा।
आफ्नो गाउँमा पनि आइरहेछ, भाइले बनाउँदैछ होइन। दाइलाई थाहा रहन्छ होइन।
बनाउनु भएको मलाई थाहा थिएन।
धन्यवाद मेरो तर्फबाट धेरै धेरै।
अब सब्सक्राइब पनि गरिन्छ, लाइक पनि गरिन्छ, कमेन्ट गरिन्छ, सब्सक्राइब गरिन्छ, हेरिन्छ पनि,
हेरिन्छ पनि पछि बुढेसकालसम्म हेरिन्छ यो भ्लग।
अब थाहा भयो भ्लग भने के हो। अब थाहा थिएन योभन्दा पहिले, हजुरले बनाउनु भएको पनि थाहा थिएन। आफ्नै दाजुभाइले आफ्नै गाउँघर तल माथिले बनाउनु भएको रहेछ, यो पनि थाहा थिएन।
प्रमोट।
अब थाहा भयो, अब हेरिन्छ, गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, एकदम एकदम अनुरोध छ एकदम।
अब सबैले सब्सक्राइब गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ। ल ल दाजु हात मिलाऊ। ल दाइ दुई शब्द।
ल मेरो दुई शब्द यही टुङ्गाउँछु, धन्यवाद।
होइन, मैले मेरो कुरा के हो भनेदेखि भ्लगरहरू धेरै हुन्छन्, हाम्रो अर्ग्यानिक हुन्छ।
7 करोड।
म पनि गरेको थिइनँ, आफ्नै तल माथि मेरो दाजुभाइ हुँदाहुँदै मैले गरेको थिइनँ, अब म गर्दैछु।
एकछिन भाइ, भाइ एकछिन, अर्ग्यानिक हुन्छ हाम्रो।
सब्सक्राइब गर्छु, लाइक गर्छु।
कुनै पनि चाहिँ तपाईँको हामीले कसैलाई पनि नियोजित ढङ्गले कसैको कुरा ब्याकटिङ गर्नलाई हामीले गरेको हुन्नौँ। हाम्रो जे छ, हामी जे खान्छौँ, जेमा रमाउँछौँ, जुन माटोमा हामी जन्मेका छौँ, अनि हामीले जे कुरा गऱ्यौँ त्यो कुराको लागि हाम्रो भ्लग बन्छ। मेरो भान्जा राजकुमारलाई धेरै धेरै धन्यवाद छ। र मैले के भने हजुरहरूलाई जति हेर्नुहुन्छ तपाईँहरूलाई हामीले कुनै पनि कसैको बारेमा हामी ब्याकटिङ गर्दैनौँ, हामी पार्टीगत रूपमा हामी जान्दैनौँ, हामीलाई केही कुरा छैन। हामीले जे कुरा रमाइलो गर्छौँ, जे कुरा गर्छौँ त्यो कुरालाई
एकदम
त्यही हो, त्यही चाहिँ राजकुमार राईले चाहिँ
राजकुमार राईले प्रमोट गर्छ। र यहाँहरू सबैजनालाई जतिजनाले हेर्नुहुन्छ, मैले यहाँहरूलाई दशमलव जोडेर चाहिँ तपाईँको हार्दिक नमस्ते गरेँ।
त्यही हाल्छ।
हाम्रो कुरा अर्ग्यानिक हुन्छ। जस्तै मैले यो खाँदैछु, हामी खाएको छु भने खाएको छु, तर हामीले चाहिँ तपाईँको कसैलाई पनि कसैको मान मर्यादा पार्टीगत विषयमा हाम्रो यो भ्लग जाँदैन,
भनौँ हुँदैन,
हुँदैन हुँदैन हुँदैन, कहिले हुँदैन, त्यो
कहिले पनि हुँदैन।
कसैको इच्छा हुँदैन।
हुँदैन, म हुँदैन पनि, म गर्दिनँ पनि।
त्यस कारणले हामीलाई चाहिँ माया गर्नुहोस्। हामी जतिको एउटा चाहिँ तपाईँको चाहिँ एउटा गाउँको अर्ग्यानिक, यहाँ हेर्नु त, यहाँ खोर्सानी छ, यहाँ यहाँ पनि यहाँ लडिरहेको छ।
हो त, खोर्सानी त।
त्यस कारणले गर्दै गर्दाखेरि हाम्रो यहाँनिर कुनै पनि हामीलाई चाहिँ तपाईँको चाहिँ आउट अफ ट्र्याकमा कसैको तिग्रा देखाउनु, कसैको चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा चाहिँ राजनीतिक उ गर्नेहरू छैन। त्यस कारणले मेरो राजकुमार भान्जालाई धेरै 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 धन्यवाद छ।
धन्यवाद दिदी।
र एउटा
र चाहिँ तपाईँको यो कुरालाई फेरि भोलि हाम्रो यो भोलि भ्लग कुमिन्डेमा बन्दैछ।
मेरो तर्फबाट पनि
र यो भिडियो हेर्नु जति एउटा यो भिडियो हेर्नु जति एउटा नाथे क्वाच्च लाइक चाहिँ थिचिदिनु होला, अनि कमेन्ट भ्यू चाहिँ जान्छ 3000 3500 लाइक आउँछ 17-18।
हामी गेम खेल्न जाँदैछौँ हामी, उहाँ आफै पनि खेलाडी हुनुहुन्छ।
त्यो के अर्थ त, हेरेर एउटा लाइक त थिच्न सकिन्छ नि त।
ल धन्यवाद।
अल्छी अल्छे नेपाली अल्छे भन्नु कारण यही हो, एउटा
त्यस कारणले भोलि भोलि भोलि
सब्सक्राइब
लाइक चाहिँ गरिदिनु होला है
मेरो
ल हामी यहाँ गाउँले अर्ग्यानिक हो।
खाँचो छ, लाइक मात्रै सब्सक्राइब खाँचो छ, सब्सक्राइब
अर्ग्यानिक।
र मेरो यहाँ भतिज पनि छ, भतिजको पनि के तिम्रो
गरिदिनु होला
जङ्गे
जङ्गे भ्लग छ। र भोलि हामी हाम्रो टिम, यो टिम हामी भोलि दम्कुको कुमिन्डेमा गेम खेल्न जाँदैछौँ।
दम्कु
सबैजनाले हेर्नुहोला मेरो भन्दै आज हाम्रो अर्ग्यानिक हो, यो अर्ग्यानिक।
भन्दै
यो हेर्नु त, यो घर हेर्नुहोस्, यहाँ च्यादर हेर्नुहोस्, यहाँ आफ्नो
गाउँ घर यसो यसो गर्दै
पहाडको गाउँको होइन, अर्ग्यानिक हाम्रो यही छ रमाइलो।
साउनी हेर्नुहोस्, गाउँको अर्ग्यानिक हो, रमाइलो।
तपाईँहरूलाई पनि याद आउँछ साथीहरू, किन भन्दाखेरि कति मान्छेहरू हामी के अरे बसाइसराई गरेर तराईतिर गएका छौँ होइन,
हामीले देखाउनु देखाउनु देखाउने यस्तै यस्तै हो।
सबै गाउँकै त हो यहाँ।
उहाँहरूलाई यो मैले धेरै सुने होइन, मेरो त्यो पेजमा पनि मैले धेरै देखेँ होइन, कमेन्ट गर्नुभयो, फोन गर्नुभयो होइन, गाउँको रमाइलो मलाई पनि आउँ आउँ लाग्यो भन्दै हुन्छ, आउनुहोस्, रमाइलो गरौँ होइन।
Welcome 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 Welcome.
welcome छ।
विदेश छोड्नुहोस्, काठमाडौँ छोड्नुहोस्, विराटनगर छोड्नुहोस्,
गाउँ आउनुहोस्, गाउँमा अर्ग्यानिक खानेकुरा खाउँ, स्वस्थ रहौँ, सँगै रहौँ।
सँगै रमाउँ।
सर्व गर्नु।
र यति भन्दै मेरो आदरणीय दाईहरूले होइन दुई शब्द राखिदिनु भएको छ, एकदम म उहाँहरूलाई पनि नमन मेरो हृदयदेखि नै
खाना चाहिएमा हामीलाई सम्झाउनुहोस्, खाना मन छ भने।
नमस्ते नमस्ते नमस्ते।
है। अनि प्लस तपाईँहरूलाई यो चाहिँ हामीले अर्ग्यानिक दिन्छौँ। गाउँमा जे जस्तो हुन्छ, कसैलाई हामीले होच्याउने, कसैको बारेमा नराम्रो बोल्ने,
मिठो मसिनो।
यो सफा गरौँ त टक्क जति जति हुन्छ टक्क खाने हो क्या।
त्यो नराम्रो लेख्ने गर्दैनौँ हामी होइन। जे छ जस्तो छ एकदम हाम्रो प्रस्तुति तपाईँले देखिहाल्नु भएको छ, अर्ग्यानिक छ मेरो होइन।
होइन, त्यसो नगरौँ न, सबैले जति हुन्छ
म कसैलाई नराम्रो पनि भन्दिनँ होइन। एकदम ल साथीहरू, यही भन्दै हामी यो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ।
यो।
Thanks for watching guys.
भोलि सुरु।
ल
सलाम।
हाम्रो भ्लग एकदम निरन्तर रहिरहनेछ।
चलिरहन्छ।